नमस्ते सबै नगरवासीमा हाम्रो दार्जिलिङ म्युनिसिपालिटी कर्मचारीको तर्फबाट सादर प्रणाम जनाउँदै आज विशेष यहाँ हामी यहाँ सदर थानाको अगाडि हामी प्रेस विज्ञप्ति गर्नुमा हामी किन मजबुर बन्यौँ भने, किनभने हेर्नुहोस्, हामी यो अहिले यति साह्रो सिजन लागेको छ दार्जिलिङमा कि हामीले मैला उठाउने ठाउँ पाउँदैन, हामीले मैला नभएको जग्गै पाउँदैन। हामी त्यही क्रममा हामीले मैला उठाउँदै जाँदा हामी बिहान पनि 3 बजीदेखि मैला उठाउँछौँ र हामी अहिले बेलुकी पनि हामी 2 बजीदेखि मैला उठाउँछौँ है। त्यही क्रममा हामी 2 बजीदेखिको मैला उठाउने क्रममा हामीले बजारमा जुन चाहिँ मेन सब्जी मार्केटमा हामीले नगरपालिकाको मैला सोर्ने गाडी राखेको थियौँ र हाम्रो सिटी फुक्ने काम छ। सिटी फुकेपछि दोकानेहरूले मैला त्यो गाडीमा हाल्नुपर्ने हुन्छ है। त्यही क्रममा हामीले सिटी फुक्यौँ, मैला उठाउनुको लागि जाँदा हामीले 1.5 घन्टा 2 घन्टासम्म हामीले गाडी राख्यौँ हेर्नुहोस् बजारमा। र पनि कतिपय सब्जी दोकानको हाम्रो पथ पसले सङ्घको होइन, हाम्रो व्यवसायी हाम्रो दाजुभाइहरूले उहाँहरूले मैला हाल्नु भएको थिएन होइन। अनि त्यस पश्चात के भयो भन्दाखेरि त्यो मैला हाल्नु भएको थिएन। त्योपछि म चाहिँ उहाँलाई खुदै आफै सम्झाउनु गएँ, तपाईँहरूले हामी सिटी बजाइसक्यौँ मैला हाल्नुहोस् भनेर भन्दाखेरि उनीहरूले अन्तखेरि होइन यो त मेरो मैला हाल्ने, ए यो त मेरो मैला होइन, यो त मेरो चाहिने सामान हो, त्यसपछि हामी चाहिँ यो चाहिँ यहाँनिर राख्छौँ भनेर भन्दाखेरि उनीहरूले बाटोमा राखेको थियो त्यो मैला। हेर्नुहोस् है, बाटोमा राखेपछि मैले उसो भए भित्र तिमीलाई चाहिने सामान हो भने भित्र राख भनेर भनेको थिएँ मैले। त्योपछि मैले भित्र राखिदिएँ त्यो उसको। अन्त मलाई डाइरेक्ट त्यो मान्छेले चाहिँ के पऱ्यो नाम, नारायण प्रसाद गुप्त, उहाँले चाहिँ मलाई चाहिँ छातीमा समातेर चाहिँ यहाँ हेर्नुहोस् मेरो भेस्ट पनि यसरी च्यातिएको छ, मेरो यहाँ लकेटहरू यहाँनिर सबै चुडिएको छ।
नारायण प्रसाद गुप्ता।
त्यो मान्छेले अन्त भित्र मलाई छातीमा समातेर तानेर लगेर चाहिँ मलाई कुटपिट गर्नु खोज्यो हो, कुटपिट गर्नु खोज्यो।
मलाई
त्यस पश्चात फेरि उहाँले फेरि अन्त पथ पसले सङ्घकोहरूलाई बोलायो होइन। तर म पथ पसले सङ्घकोहरूलाई पनि दसौँला जोडेर बिन्ती गर्छु, हेर्नुहोस् दार्जिलिङ तपाईँहरूको पनि हो, दार्जिलिङ हाम्रो पनि, तपाईँहरूले पनि गरी खानुपर्छ, तपाईँहरूले पनि बेचबिखन गर्नुपर्छ, तपाईँहरूले पनि आफ्नो पेट पालो गर्नुपर्छ। त्यसै गरेर हामीले दार्जिलिङ पनि सफा राख्नुपर्छ। त्यसै गरेर हामी पनि दार्जिलिङ नगरपालिकाको कर्मचारीहरूले पनि आफ्नो पेट पालोको निम्ति हाम्रो नोकरी गर्नुपर्छ। हामी पनि पब्लिक सर्भेन्ट हौँ होइन, हामीले पनि पब्लिकलाई सेवा दिनुपर्छ होइन। तर त्यस्तो मान्छेहरूको अघि आएर चाहिँ तपाईँहरू पनि प्लिज प्लिज तपाईँहरू पनि अगाडि नआइदिनुहोस्। त्यस्तो मान्छेहरूलाई पनि तपाईँहरूले केही न केही तपाईँहरूको तर्फबाट पनि केही न केही दण्ड दिनुपर्छ तपाईँहरूले पनि। साथै म यो भन्छु कि दार्जिलिङ नगरपालिकाबाट पनि त्यो के नारायण अरे नारायण प्रसाद गुप्तालाई चाहिँ कठोरभन्दा कठोर कारबाही गरेको हुनुपर्छ।
नारायण प्रसाद गुप्ता।
किनभने त्यसको ट्रेड लाइसेन्सहरू पनि चेक गर्नुपर्छ, त्यसको लाइसेन्सहरू के के छ त्यसको दोकानपाटको, किनभने त्यसको दोकान पनि निकै बाटोभरि त्यसरी आएको थियो। त्यही कारणले पनि त्यसले चाहिँ मलाई हातापाई गरेको होला है। हामी त एउटा नगरपालिकाको कर्मचारी हो, बिहानदेखि मैला सोर्ने काम छ हाम्रो, मैलै सोरिराखेको छौँ, मैलै सोरेर खाइराखेको छौँ। तर हामी पथ पसले सङ्घको सम्पूर्ण व्यवसायीहरूलाई पनि हात जोडेर बिन्ती गर्छु, हामीलाई पनि मैला सोर्नु चाहिँ दिनुहोस्, मैला सोरेरै दार्जिलिङ सहर चाहिँ हामीलाई पनि सफा राख्नु दिनुहोस् तपाईँहरूले पनि हामीलाई। र यस विषयमा हामीले थानामा पनि त्यो मान्छेको विषयमा हामीले त्यो मान्छेको बारेमा हामीले एफआइआर दर्ता गरेका छौँ है। र प्रशासनले पनि त्यो मान्छेलाई कठोरभन्दा कठोर कारबाही गरिदिया जाओस् भनेर म प्रशासनलाई पनि बिन्ती गर्दछु। धन्यवाद।